नेपाल क्रिकेट संघ क्यानले डिसिजन रिभ्यू सिस्टम DRS लाई यही सिजनदेखि कार्यान्वयन गर्ने संकेत गरेको विषय लिएर उपस्थित भएका छौँ। नेपाल प्रिमियर लिग NPL को मिति नजिकैसँगै आम दर्शकलाई खुसी पार्ने गरी क्यानले सरप्राइज दिने संकेत गरेको हो। भिडियो पुरा हेर्नु अघि क्रिकेट समाचारको यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। क्यानले DRS को यो विषयमा आन्तरिक निर्णय गरिसकेको भए पनि सार्वजनिक रूपमा भने हामी प्रयास गर्दैछौँ भन्ने आशयका जवाफ मात्रै दिँदै आएको छ। प्रतियोगिताभर यो प्रविधि थप्दा 5 देखि 7 करोडका बीचमा खर्च हुने हुँदा यो भारलाई व्यवस्थापन गर्न सकिन्छ कि सकिँदैन भन्ने मुख्य विषय हो। त्यस्तै स्टार स्पोर्ट्समा प्रसारणका लागि क्यानले कम्तीमा प्रति म्याच 17 देखि 20 लाख खर्चिएको अनुमान छ। यसरी क्यानले प्रसारणका लागि मात्रै 6 देखि 7 करोडका हाराहारीमा खर्चिने अनुमान गरिएको छ। त्यसमाथि DRS प्रविधि पनि प्रयोग हुँदा कुल 15 करोड खर्च हुन सक्ने आकलन छ। पहिलो कुरा त राम्रो प्रोडक्ट उत्पादन हुनु पर्यो अनि राम्रो बजारमा पनि पठाउनु पर्यो। क्यानले यी दुवै विषयमा ख्याल गर्दै आएको छ, तर आँखा चिम्लिएर खर्चको भारलाई थप्नु अर्को खराब परिणामको संकेत हो भन्ने पनि वर्तमान क्यान नेतृत्वले मजाले बुझेको अवस्था छ। त्यसैले क्यानलाई खर्चको व्यवस्थापन, बजेट सुनिश्चितता हुने अवस्था आए DRS लागू गर्ने विषय ठूलो विषय होइन। तर सानो नेपाली बजार भएका कारण विज्ञापनदातालाई ठूलो चुनौती छ। अर्थतन्त्रको चक्रले सबै पक्षलाई प्रभाव पार्छ, क्रिकेटलाई पनि पार्न सक्छ। हाल स्पोन्सरहरूले दिएको साथका कारण क्यान हौसिएको अवस्था छ। सधैँ यस्तै साथ पाउन क्यानले पारदर्शिता र दर्शकको मन जित्नु जरुरी छ। यति भनेपछि अब DRS के हो र कसरी काम गर्छ भन्ने विषय पनि बुझौँ। क्रिकेट एउटा त्यस्तो खेल हो जहाँ सानो निर्णयको पनि महत्त्वपूर्ण भूमिका रहन्छ, जसका कारण खेलको परिणाम सानो अन्तरमा फरक पर्न सक्छ। गलत निर्णयहरूले खेलको निष्पक्षतामा असर पुर्याउन सक्छ। त्यसैले सही निर्णयका लागि डिसिजन रिभ्यू प्रणालीको प्रयोग अत्यन्तै महत्त्वपूर्ण छ। यो प्रणालीले खेलको निर्णयलाई अधिक विश्वसनीय बनाउँछ र दर्शकलाई पनि स्पष्टता दिन्छ। क्रिकेटमा डिजिटल रिभ्यू प्रणालीको सुरुवात 2008मा गरिएको थियो। यसअघि सबै निर्णयहरू अम्पायरको मनोभावनामा आधारित हुन्थे र धेरै पटक गल्ती हुने गर्दथ्यो। त्यसैले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICC ले डिसिजन रिभ्यू सिस्टम DRS को प्रयोग सुरु गर्यो। यो प्रणालीसँगै खेलका निर्णयहरू टेलिभिजन क्यामेरा र अन्य डिजिटल प्रविधिको सहायताले पुनः जाँच गर्न सकिन्थ्यो। सुरुवातमा रिभ्यूको लागि प्रत्येक टिमलाई सीमित सङ्ख्या दिइन्थ्यो र केवल अम्पायरको सल्लाह अनुसार निर्णय बदल्न सकिन्थ्यो। यस प्रणालीको लोकप्रियता सन् 2010को दशकमा बढेको थियो र आजकल लगभग सबै अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा यसको प्रयोग गर्न थालिएको छ। DRS सिस्टमका लागि विभिन्न प्रकारका उपकरणहरू निर्माण भएका छन्। DRS मा प्रयोग हुने उपकरणहरू निम्नानुसार रहेका छन्। हकआई। हकआई एक विशेष ट्र्याकिङ प्रणाली हो जसले बलको मार्गलाई ट्र्याक गर्दछ। यो प्रणालीले बलको गति र दिशा मापन गर्न मद्दत गर्दछ र विशेष गरी LBW leg before wicket निर्णयका लागि प्रयोग गरिन्छ। हकआईले बलको दिशा र स्थानका आधारमा अम्पायरलाई निर्णय गर्न मद्दत पुर्याउँछ। यो उच्च स्तरको कम्प्युटर सिमुलेसन प्रणाली हो जसले बलको पिच, गति, दिशा ट्र्याक गर्नका लागि प्रयोग हुन्छ। यसले बलको यात्रा र कति सठिक रूपमा विकेटमा पुग्ने वा अन्य निर्णयहरूको विश्लेषण गर्न मद्दत पुर्याउँछ। हकआई क्यामेराले बलको पिचको स्थान, उचाइ र गति विश्लेषण गरेर यसलाई सिमुलेट गरी निर्णयमा सहायक डेटा प्रदान गर्दछ। स्पिड राडर। बलको गति मापन गर्नको लागि स्पिड राडर प्रयोग गरिन्छ। यसले बलको गतिलाई मापन गरेर यसको गति कति छ भन्ने जानकारी गराउँछ। स्पिड राडरले गर्दा बलको गति निर्धारण गर्न र यसको प्रभावको मूल्याङ्कन गर्न मद्दत पुर्याउँछ। अल्ट्राएज। अल्ट्राएज प्रणालीले बल र ब्याटको सम्पर्कको आवाज र जाँच गर्दछ। यसले ब्याटको सम्पर्कलाई ट्र्याक गर्न मद्दत गर्दछ र सुनिश्चित गर्दछ कि ब्याट बलसँग लाग्यो कि लागेन भनेर, जसले गर्दा अम्पायरलाई डिसिजन लिन सहज पुर्याउँछ। Pitching line. Pitching line प्रणालीले पिचमा बलको प्रारम्भिक मार्गलाई ट्र्याक गर्दछ र यसले बल पिचमा कहाँ लागू भएको थियो भन्ने थाहा दिन्छ। पिचिङ लाइनका कारण वाइड बल थियो कि थिएन भन्ने जानकारी पाउन पनि सहज हुन्छ। Umpire call. Umpire call एक महत्त्वपूर्ण अङ्ग हो जुन DRS को निर्णयलाई पुष्ट्याउने काम गर्दछ। यदि हकआईका आधारमा बलको यात्रा स्पष्ट छैन भने अम्पायरको मूल निर्णय नै मान्य हुने कुरा हो। यो प्रणालीले अझ बढी निष्पक्षताको सुनिश्चित गर्दछ।
भविष्यमा डिजिटल रिभ्यू प्रणाली अझै परिष्कृत हुन सक्ने देखिन्छ। आर्टिफिसियल इन्टेलिजेन्स यसको मूल कारण हो। भविष्यमा एआई प्रयोग गरेर खेलको निर्णय प्रक्रियालाई अझ बढी स्वचालित र तीव्र बनाउन सकिनेछ। डिआरएस सिस्टममा बुझ्नुपर्ने आधारभूत विषय यिनै हुन्। आशा छ यो भिडियो निकै महत्त्वपूर्ण भयो होला। यसपछि अपलोड हुने अर्को भिडियो निकै सरप्राइजिङ र थाहा पाउनै पर्ने खालको छ। हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।